नमस्ते अनि गुड मर्निङ। म हो रमेश नेपाली। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 काहुँ भन्ने गाउँमा रहेको छु। तपाईँहरूलाई दृश्य देखाएको छु। साथीहरू, यो चाहिँ तनहुँ जिल्लाको सदरमुकाम दमौलीदेखि 500 मिटर अग्लो डाँडामा रहेको यो ठाउँ म तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ एकदम रमाइलो ठाउँ रहेको छ। चारैतिर सबै यो रिसिङ भेग पर्छ। यहाँ एउटा चौतारो छ। आजभन्दा लगभग 50 वर्ष पहिलादेखि नै यो पिपलको बोट र यो स्वामीको बोटो रहेको छ यहाँ। यो चाहिँ त्यतिखेर आजभन्दा 50 वर्ष पहिला पनि यस्तै थियो अरे र अहिले पनि यस्तै छ। र त्यसै गरी यहाँ चाहिँ दुईटा पानीको धारा ट्याङ्की रहेको छ। यो पानी ट्याङ्की पनि कहिले बनाएको भन्दा म अलिकति देखाउन चाहन्छु कहिले बनेको रहेछ भनेर। यसको क्षमता भनेको 8000 लिटर रहेछ। यो चाहिँ टोलकेदी खानेपानी तथा सरसफाइ योजना भनेको छ। सहयोग फिनल्यान्डले दिएको रहेछ नेपाल यो गाउँको लागि। फिनल्यान्डद्वारा चाहिँ सहयोग गरेको रहेछ। यहाँ कम्पाउन्ड गरेर सजावट गरेर राखेको रहेछ। अनि त्यसै गरी यहाँ चाहिँ एउटा ठुलो सिमालको रुख छ। यो हामीले यो सिमालको बुटो, यो सिमालको रुखको पनि छुट्टै कहानी छ। यो सिमालको रुख देख्नु भएको छ तपाईँहरूले, तपाईँहरूलाई देखाइसकेको छु, ठुलो छ। यो चाहिँ के हो अरे भन्दा यो ठाउँको, यो गाउँको एउटा आजभन्दा धेरै वर्ष पहिला, लगभग 40-100 वर्ष पहिला, 200-300 40-100 चाहिँ कहिले वर्षको कुरो हो यो मलाई त्यो एक्ज्याक्ट थाहा छैन। तर पनि यहाँ चाहिँ के थियो अरे भन्दा यहाँ दुईटा कोप्चेरो छ, एउटा यो, एउटा यो। यहाँ चाहिँ यही गाउँको चाहिँ राजा र रानी, यहाँको शासन गर्ने राजा रानी चाहिँ यहाँ बसोबास गर्थे अरे पहिला। यो धेरै पुरानो अरे। यो चाहिँ मान्छेहरूले जब देखेदेखि नै यो सिमालको रुख यत्रै हो अरे, योभन्दा ठुलो पनि छैन, योभन्दा घटेको पनि छैन, बढेको पनि छैन अरे। यहाँ चाहिँ बसोबास गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ राजा रानी बस्ने ठाउँ, यो यतापट्टि राजा बस्ने र यतापट्टि चाहिँ रानी बस्ने ठाउँ रहेछ। यो चाहिँ सायद केही हुनपर्छ। यो चाहिँ अर्को खिर्रोको बुटो रहेछ। एकदम यस्तो ठाउँ पनि रहेछ। अनि यतापट्टि चाहिँ राजाका छोरा र बुहारी बस्ने ठाउँ अरे। यो दुईटा देख्नु भएको छ पार्टिसन। यहाँ चाहिँ छोरो, यतापट्टि बुहारी, ठुलो छोरा, अनि यतापट्टि कान्छो छोरा बस्ने अरे। अनि यहाँ चाहिँ आएर छोरा बुहारीहरू यताउता रमाइलो गफगाफ गरेर बस्ने ठाउँ रहेछ हो अरे भन्छन्। यहाँ चाहिँ राजा रानीहरू चाहिँ विश्राम गर्ने ठाउँ यतापट्टि रहेछ अरे। यो चाहिँ एकदम अचम्म लाग्यो मलाई, एउटा सिमालको रुखमा राजा रानीको चाहिँ वासस्थल रहेछ भनेर सुने मैले। यो अचम्मै यहाँको बुढापाकाहरूले भनेको एक्ज्याक्ट हो भनेर चाहिँ थाहा छैन, तर भन्थे र सुन्थेको कुरा चाहिँ यही रहेछ। साथीहरू, मलाई अचम्मै लाग्यो यो ठाउँमा आएर। म आएको पनि लगभग आज 2-4 दिन भयो, तर यो ठाउँ घुम्दा यहाँ बस्दा यहाँको मान्छेहरूसँग भेटेर सोद्धाखेरि चाहिँ त्यो भन्नुभयो। तपाईँलाई कस्तो लाग्यो साथीहरू? आजको भिडियो पनि म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरू निरन्तर यस च्यानलमा जोडिरहनु होला। म यस्तो यस्तो भिडियोहरू फेरि फेरि ल्याउनेछु। लगभग 14-15 दिन चाहिँ म यसै ठाउँमा रहनेछु। तपाईँहरूले चाहिँ रमाइला रमाइला भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भन्दै म यति भिडियो मार्फत बिदा हुन चाहन्छु। हस् त, नमस्ते सबैजनालाई, बाई।